नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना नमस्कार छ। त्यसपछि आज 2078 साल असार 8 गते मङ्गलबारको दिन ध्यान उपदेश र ध्यान भावना गर्ने यस कार्यक्रममा सहभागी हुनुभएका तपाईहरू सबै उपासक उपासिकाहरूलाई म भिक्षु पी रत्नको तर्फबाट मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामी दिनदिनै झैँ आज पनि यो नाम रूपको बारेमा बुझ्ने, विदर्शना ध्यान भावना गर्नको लागि सहजीकरण हुनको लागि थोरै ज्ञान, ग्रन्थको ज्ञान लिने र बिस्तार बिस्तारै ध्यान भावना गर्दै आफ्नै ज्ञान पनि हासिल गर्दै गएका छौँ हामी। तसर्थ यो दिनहरूमा हामीले विज्ञानको बारेमा कुरा गर्दैछौँ। विज्ञान भन्नाले चित्त मनोविज्ञान भनेर भनिन्छ। अनि यो हिजो अस्तिदेखि मैले भन्दै गरेको क्रममा फेरि पनि अलिकति भन्छु। यो जुन विज्ञान अथवा जान्नु, महसुस गर्नु, चित्त मन भन्ने चिजहरू बिना रूप यी चेतनाहरू, यो चित्तहरू, यो जान्नु भन्ने चिजहरू, महसुस हुनु भन्ने चिजहरू बिना चित्तको उत्पन्न हुँदैन, बिना चित्त सरी बिना रूपको उत्पन्न हुँदैन, बिना रूप यो मनहरूको उत्पन्न हुँदैन, बिना रूप यो जान्नु भन्ने अनुभव हुनु भन्ने चिज हुँदैन। तसर्थ अब हामी आजको हिजोसम्म मैले चाहिँ नि रूप आँखाले देख्ने रूपहरूद्वारा, आँखाले देख्ने रूपहरूद्वारा हुने कसरी चाहिँ नि चक्षु विज्ञान बनिन्छ भन्ने बारे मैले हिजो तपाईहरूलाई बुझाउन प्रयास गरेको थिएँ। बुझ्नुभयो वा भएन है? बुझ्नु भए राम्रो हो, किनकि अब यो बुझे चाहिँ नि धेरै राम्रो हो। हामीले चित्त भन्ने चिजलाई चाहिँ बुझ्न अलि धेरै गाह्रो नै छ। अब हामी यसमा आज जाउँला सोतं च पटिच्च सद्दे च उपज्जति सोत विज्ञानं भन्नेमा जानेछौँ है। सुन्ने गर्ने, सुन्ने भन्ने क्रिया गर्ने कसले हो? यो कानले, हाम्रो कानले। अब यो कानलाई नै रूप भनेर भनेको हो है। यो कानलाई नै रूप भनेर भनिएको हो। सोतञ्च पटिच्च सद्दे च, यो कानले सुन्ने जुन शब्दहरू छन्, यो कानमा शब्दहरूको ठक्कर खाँदाखेरि उत्पन्न हुने जुन महसुस छ, त्यसैलाई सोत विज्ञान भनेर भनिन्छ अथवा स्रोत विज्ञान भनेर भनिन्छ। बुझ्नुभयो है? यो हाम्रो हिजो हामीले आँखाको बारे भनेका थियौँ। आज आँखाले जस्तो गरिँदै चाहिँ नि विज्ञान उत्पन्न हुनेछ हो, त्यो जस्तै नै कानले पनि त्यसरी नै गरेर विज्ञान उत्पन्न हुन्छ। जान्नुको, महसुस हुनुको, मनको, चित्तको उत्पन्न हुने कुनै न कुनै रूपको कारणले हो भनेर चाहिँ नि मैले यहाँ सकेसम्म बुझाउन कोसिस गरिरहेको छु है।
कान भनेको एउटा रूप हो, शब्द भनेको एउटा रूप हो। हामीले देख्दा त देख्दैन शब्द, तर शब्दको उसैको एउटा आकार हुन्छ। जस्तै कि आँखाले देख्दाखेरि देख्ने रूपहरूको त्यसको छुट्टै आकार हुने झैँ सुन्ने शब्दहरूको पनि त्यसैको छुट्टै स्वाभाविक आकार हुन्छ। त्यो स्वाभाविक आकारको छाया चाहिँ नि हाम्रो कानमा छुन्छ। जुन ठाउँमा छुन्छ त्यो ठाउँबाट नै स्रोत विज्ञान महसुस हुन्छ, सुनियो भनेर महसुस हुन्छ। जुन सुनियो भनेर महसुस हुन्छ त्यसैलाई स्रोत विज्ञान भनेर भनियो, त्यसैलाई सुन्नु भनेर भनियो, सुनेको भनेर भनिने नै यो कान छ, सँगसँगै त्यो शब्द पनि छ। त्यो शब्द, त्यो साउन्डहरू चाहिँ नि यो कानमा ठक्कर खाँदाखेरि उत्पन्न हुने जुन चिज छ त्यसैलाई स्रोत विज्ञान भनियो, त्यसैलाई मैले सुने भनेर भनियो है। अब यसको लागि एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। हुन त अब मैले कुरा पनि गरिरहेको छु होइन, मैले कुरा गरिरहेको तपाईँहरूले सुनिरहेको भनेर भनेको नै तपाईँहरूको कान भएको कारणले र मैले कुरा गरिराख्दाखेरि यो शब्दहरू भइरहेको कारणले, कान र शब्द भएको कारणले त्यो कान र शब्द ठक्कर खाँदाखेरि कानभित्र यहाँ जाली एउटा छ, त्यो जालीमा ठक्कर खाँदाखेरि महसुस हुन्छ, मैले सुने भन्ने महसुस हुन्छ। त्यसैलाई नै स्रोत विज्ञान भनेर भनियो। अब यहाँ एउटा मैले उदाहरण दिनको लागि भनेर एउटा म्युजिक एउटा यहाँ राखेको छु है। एकछिनको लागि चुप लाएर बस्छु म। के साउन्ड त सुन्यो नि, एकछिनको लागि म चुप लाएर बसेँ। त्यसपछि यहाँ मैले साउन्ड कुनै एउटा साउन्डको स्टार्ट गरेँ। त्यो स्टार्ट हुने बित्तिकै तपाईँहरूको कानमा त्यो शब्दको तरङ्ग गयो। जानासाथ ए मैले सुने भनेर भन्यो भयो। त्यो सुने भने पनि एकछिनको लागि मात्र मैले बजाएको थिएँ होइन, अब फेरि बजाउँछु। यति मात्र बजाउँदाखेरि तपाईँहरूको मनमा यो के हो बजेको भनेर त थाहा छैन, तर केही शब्द चाहिँ सुनियो, केही साउन्ड चाहिँ सुनियो, तर के हो भनेर थाहा छैन। त्यसैलाई सुन्नु भनेर मात्र भनिन्छ, त्यसलाई मात्र सुन्नु भनेर भनिन्छ है। त्यो एउटा विज्ञानको कार्य हो, त्यो एउटा मनको कार्य हो, जुन कि कान भएको कारणले, शब्द भएको कारणले त्यहाँनिर सुन्ने भन्ने एउटा मन चेतना उत्पन्न भएको। अब अहिलेसम्म म यहीँ रोक्छु, त्यहाँबाट उता चाहिँ जाँदिनँ, किनकि त्यहाँबाट उता पनि अझ बाँकी छ हुन त है। कान छ, शब्द छ, त्यो कान र शब्दले ठक्कर खायो भने सुनिन्छ, त्यति मात्र। त्यो सुनिने भनेर भनेको नै विज्ञान हो है। सुनिने भनेको नै अनुभव हो, जान्नु हो। जान्नु भनेपछि त्यही हो विज्ञान भनेको। अब यहाँ पनि मैले हिजो भनेको जस्तै यहाँ राखेको छु, कान भए चाहे नि नचाहे नि सुनिन्छ। विज्ञानको उत्पत्ति भएन भने सुन्ने हुँदैन, विज्ञानको उत्पत्ति भएन भने सुनिँदैन अरे। जो व्यक्तिको कानमा समस्या हुन्छ, कान नसुन्ने हुन्छ, त्यो व्यक्तिको कानमा त्यो जाली अथवा सुन्नुपर्ने जुन स्रोत प्रसाद छ, सुनिने जुन रूप छ, त्यो सुनिने रूप नै त्यहाँ त्यो व्यक्तिको छैन भने उसले सुनिँदैन। तसर्थ विज्ञानको उत्पत्ति भएन भने सुनिँदैन है। तसर्थ आत्म व्यक्ति अथवा कोही देवताको शक्तिले सुन्ने होइन। सुन्ने के कारणले त सुन्ने, कान छ, शब्द छ, कान र शब्द दुईटा जोडिने ठाउँमा त्यो कानले महसुस भएको कारणले गर्दाखेरि सुन्यो भनेर भनियो है। अनि सुनिने शब्द एकै क्षणमा नै फेरि निरुद्ध हुन्छ। भर्खर मैले म्युजिक एउटा बजाएको थिएँ। त्यो म्युजिक बज्यो, बजाएर त्यो हरेक क्षणमा म्युजिक, पहिला त्यो म्युजिक सुरु हुँदाखेरि कति स्लोली सुरु हुन्छ, बिस्तारै त्यो म्युजिक ठुल्ठुलो ठुल्ठुलो आवाज ठुल्ठुलो भएर आएको थियो है। त्यो म्युजिकमा फेरि अर्को अर्को म्युजिकहरू थपिएको थियो है। जब अर्को म्युजिक थपियो तब त्यो बिस्तारै सुनिएको त्यो साउन्ड त त्यहाँ रहेन नि, बुझ्नुभयो है? फेरि त्यो बुझाउनुको लागि फेरि एकचोटि म सुनाउँछु, राम्ररी सुन्नुहोस्। यो 2-3 सेकेन्डको मात्र सुनाउने हो, धेरै लामो सुनाउने होइन, होइन? सरी। अब यति सुन्दाखेरि नै जब सुरुवात भयो, भएर सुरुवात भयो, त्यो अर्को म्युजिक आउन जेल त पहिलाको त्यो साउन्ड त गइसक्यो। त्यसैले सुनिने शब्द एकै क्षणमा फरक हुन्छ, एकै क्षणमा निरुद्ध हुन्छ, विनाश हुन्छ। त्यो विनाश भएर अर्को चिजलाई उत्पन्न हुन्छ, त्यो विनाश भएर अर्को सुनिने आउँछ है। तसर्थ यो विज्ञान भनेर भनेको पनि हरेक क्षण क्षणमा क्षण क्षणमा परिवर्तन हुने चिज हो भनेर बुझ्नुपर्छ। र हामीले यसलाई किन बुझ्दैनौँ त भन्दाखेरि अब यहाँनिर आउँदाखेरि मनोविज्ञानको बारेमा पनि आउँछ। हामीले यो चक्षु, श्रोत, घान, जिह्वा, काय र मन भनेर छवटा इन्द्रियहरू छन् नि होइन। यो छवटा इन्द्रियहरूबाट नै हामीलाई महसुस हुने हुन्छ। महसुस हुनु भनेको नै विज्ञान हो। मन भन्ने पनि एउटा विज्ञान हो। मन भन्ने पनि एउटा रूप त होइन, तर तैपनि जुन आँखा, नाक, कान, मुख, शरीरबाट पाउने विज्ञान हो, त्यो ती चिजहरूबाट आउने उत्पन्न हुने जुन महसुस हो, त्यही महसुसद्वारा त्यसपछि त्यो महसुस आइसकेपछि मनोविज्ञानले सबै काम गर्छ। अब यसको बारेमा पछि भन्छु। अहिलेलाई सुनिने भनेर भनेको नै एउटा महसुस हो। तसर्थ यो सुनिने भन्ने महसुस हुनु पनि, जान्नु पनि बिना रूप जानिँदैन, बिना रूप विज्ञानको उत्पत्ति हुँदैन भनेर बुझ्नुहोस् यहाँनिर। त्यसपछि फेरि घानञ्च पटिच्च गन्धे च उपज्जति घान विज्ञानम भनेर भनेको छ। अब यो मैले यो नाकको प्वाल मैले देखाएको छु, मैले हिजो पनि मैले भने तपाईँहरूलाई, यो हामीले लिने गन्ध सुगन्धहरू छन्, त्यो गन्ध सुगन्धहरू यो नाकको प्वालमा जति त्यो रौँहरू छन् त्यहाँसम्म मात्र हामीले गन्धको महसुस हुने हो क्या। त्यसपछि भित्र गइसकेपछि त्यो गन्धको महसुस हुँदैन, त्यहाँबाट त हावाहरू मात्र भित्र जाने मात्र हुन्छ। गन्धको महसुस हुने भनेको नै हाम्रो नाकको जुन प्वाल छ त्यो प्वाल नजिकैको ती चिजहरूमा मात्र गन्ध र सुगन्धको महसुस हुन्छ। दुर्गन्धको होस् या सुगन्धको होस्, त्यो महसुस हुने नाकको प्वाल नजिक त्यहाँनिरबाट मात्र हो। भित्र गइसकेपछि त्यो महसुस हुँदैन। अनि यहाँ सुगन्ध भनेर मैले फोटो देखाएको छु, एउटा सेन्ट सुँघिरहेछ आहा भनेर हैन, सुगन्ध लिइरहेछ आहा भनेर सुगन्ध लिइरहेछ। त्यसपछि दुर्गन्ध हाम्रो काखी त गनाइरहेछ जहिले पनि, सबैको प्रायः जसो सबैको काखी गनाउँछ होइन। अनि काखी यसो सुँघ्दाखेरि गनाएको थियो कि महसुस दिलाउनको लागि तपाईँहरूलाई अलिकति यो चित्रणहरूले चाहिँ चित्र देखाउँदाखेरि चाहिँ मान्छेहरूलाई अलि चाँडै याद हुने हुन्छ होइन। त्यसैले अब यो दुईटा फोटो देख्न साथै स्मेली सुगन्ध भएको चिज याद भइसक्यो, त्यो दुर्गन्ध याद भइसक्यो, हाम्रो मनमा त्यो अहिले आइसक्यो, देख्न साथ उत्पन्न हुन्छ त्यो है। तसर्थ नाकले पनि यसरी लिने सुगन्ध वा दुर्गन्ध जे होस्, त्यो यो सुगन्ध होस् या दुर्गन्ध होस्, नाकले गरेर तानिसकेपछि जे भए पनि त्यो गन्धको महसुस हुन्छ।
कि सुगन्धको महसुस हुन्छ कि दुर्गन्धको महसुस हुन्छ, जे भए पनि महसुस हुन्छ। त्यो महसुस हुनु भनेको नै घान विज्ञान अथवा नाकद्वारा हुने, नाकद्वारा बनिने एउटा महसुस हो, विज्ञान हो, चित्त हो है। यसमा पनि त्यसरी नै बुझ्नुपर्छ। नाक भए चाहे पनि नचाहे पनि सुगन्ध आउँछ। विज्ञानको उत्पत्ति भएन भने सुगन्ध हुँदैन। तसर्थ यो सुगन्ध भन्ने चिज पनि केही आत्मा होइन, व्यक्ति होइन, कोही देवताहरूले बनाएको चिज होइन, स्वाभाविक चिज हो भनेर बुझ्नुपर्छ। सुँघ्ने गन्ध, सुँघ्ने सुगन्धहरू भए पनि, दुर्गन्धहरू भए पनि एकै क्षणमा फेरि त्यो विनाश हुन्छ, अर्को सुगन्ध आइसकेको हुन्छ। एउटा उदाहरणको रूपमा तपाईँहरूले दुईटा, एक प्लेटमा मोमो, एक प्लेटमा चाउमिन हैन राखेर दुवैतिर यसरी सुँघ्नुहोस् त, त्यो दुवैको सुगन्धहरू फरक फरक एकै तालमा हामीलाई महसुस हुन्छ है। त्यो दुईटाको सुगन्ध त दुईटै छ नि, त्यसपछि त्यो दुईटै महसुस हुने हो। यसको चाहिँ नि यो भनेर हामीले थाहा पाएको के कारणले, पहिलाको संस्कारको कारणले गर्दाखेरि यो मोमोको सुगन्ध, यो चाउमिनको सुगन्ध भनेर थाहा पायो। नभए सुँघेपछि जे भए जे होस् सुगन्ध त आउँछ नि, सुँघेपछि केही गन्ध त आउँछ नि, मोमोकै होस् या जेसुकैको होस्, सुँघेपछि गन्ध त आउँछ। हो, त्यो आउने गन्ध भनेर भनेको नै घान विज्ञान, नाकबाट हुने महसुस, यसलाई चित्त भनेर भनियो। त्यसपछि जिह्वा, जिह्वा भनेको पनि जिब्रो है। जिह्वञ्च पटिच्च रसेच उपज्जति जिह्वा विज्ञानं। यो जिब्रो र जिब्रोमा पर्ने कुनै खाद्यान्नहरू पर्यो भने ए यो चाहिँ नि नुनिलो रहेछ, यो चाहिँ नि यो रसको रहेछ, त्यो रसको भन्ने रहेछ भनेर रस थाहा पाउँछ। थाहा पाउने भनेको पछिको काम हो, तर रस लिनु भनेको पहिलो काम हो है। कुनै न कुनै सुप यसो मुखमा राखेपछि चाट्दाखेरि त्यसबाट केही न केही रस निस्किसकेको हुन्छ, त्यसमा केही न केही रस छ। हामीले पहिले नै यो रस नुनिलो रस हो भनेर थाहा भयो भने मात्र, पहिला पनि यसको अनुभव गरेको छ भने मात्र हामीलाई थाहा छ ए यो नुनिलो पो रहेछ भनेर। पहिला हामीले यसको महसुस गरेको छ भने हामीले थाहा छ ए यो चाहिँ गुलियो पो रहेछ भनेर, ए यो तितो पो रहेछ भनेर, अमिलो पो रहेछ भनेर थाहा हुन्छ। जब त्यो यस्तो नुनिलो तितो पिरो केही थाहा नभएको बच्चालाई एउटा अलिकति टेस्ट गर्न दियो भने के गर्छ उसले, हैन? उसले पनि त्यो रसको आग्रह त गर्छ, उसले पनि त्यो रस त लिन्छ, तर उसले थाहा छैन अहिलेसम्म के हो यो रस भनेर, तर रस चाहिँ उसँग छ। त्यो रस लिनुसम्म, त्यो रस लिनु भनेर भनेको एउटा जिह्वा विज्ञान हो, जान्नु महसुस हुनु हो, महसुस हुनु भनेको नै विज्ञान हो है। तसर्थ जो व्यक्तिको जिब्रो हुन्छ उसले चाहिँ नि रस चाहे नि नचाहे नि रस लिन्छ। यसमा पनि पहिला जस्तै अर्को जस्तै बुझ्नुपर्छ, जिब्रो भएको कारण र त्यसमा रस पुगेको कारणले चाहिँ नि यो जिह्वा विज्ञान भन्ने चेतना आयो, मन एउटा जाग्यो। तसर्थ यसमा कोही पुद्गलको कारण, कोही व्यक्तिको कारण, के कोही देवताको कारण चाहिँ नि यो भएको होइन भनेर बुझ्न सक्नुपर्छ है। यो रस पनि एकैछिनमा फरक हुन्छ भन्ने कुरा पनि पहिलाको अघिको जस्तै नाक मुख, नाकको जस्तै कानको जस्तै हो भनेर बुझ्ने। त्यसपछि शरीर, काय पसाद कायञ्च पटिच्च फस्सेच उपज्जति काय विज्ञानं। यसमा चाहिँ नि अलिकति फरक हुन्छ। जस्तै आँखाको एउटा मात्र काम हुन्छ देख्ने काम, आँखाले त सुन्दैन नि कुनै पनि चिज, हैन? कानको काम हो उसले सुन्ने, यो कानले गरिने के हो? सुन्ने मात्र महसुस गर्छ। आँखाले गर्ने के हो? देख्ने मात्र महसुस गर्छ। कानले देख्ने महसुस गर्दैन नि, आँखाले पो देख्ने महसुस गर्छ। नाकले सुन्ने महसुस गर्दैन नि, नाकले त सुँघ्ने मात्र गर्छ। जिब्रोले देख्ने गर्दैन नि, जिब्रोले त के गर्छ? रस लिने मात्र गर्छ। तसर्थ ती ती रूपहरूको ती ती कामहरू छन्, लक्षणहरू छन्, ती लक्षणद्वारा उत्पन्न हुन्छ विज्ञान, अनुभव। त्यो अनुभवहरू एक अर्कामा फरक छ है। अनि अब काय पसाद, कायमा पनि शरीरमा पनि त्यस्तै हो। कायञ्च पटिच्च फस्से च उपज्जति काय विज्ञान। शरीरमा चाहिँ नि धेरै चिजहरू चाहिँ महसुस हुन्छ। फेरि आँखाले देख्ने मात्र गर्छ, सुनिँदैन। कानले सुन्ने मात्र गर्छ, न देख्छ न सुँघ्छ न रस लिन्छ, होइन? त्यो जस्तो। तर शरीरले चाहिँ नि धेरै काम गर्छ। शरीरले चाहिँ नि धेरै चिजहरूलाई चाल पाइन्छ, महसुस गरिन्छ। के के? कडापन महसुस गर्छ, नरमपन महसुस गर्छ, काटेको काटेको महसुस गर्छ, घोचेको महसुस गर्छ, चिसोपनालाई महसुस गर्छ, तातोपनालाई महसुस गर्छ, घचेर्नलाई महसुस गर्छ, हल्लिनुलाई महसुस गर्छ। यो शरीरको हरेक ठाउँबाट यसलाई चाहिँ नि महसुस गर्छ यी चिजहरू। यो मात्र होइन, अरू पनि महसुस गर्ने हुन्छ। केही दुखेको भने दुखेको महसुस हुन्छ, थिचिरहेको भए थिचेको महसुस हुन्छ, होइन? यसरी चाहिँ नि महसुस हुन्छ यो शरीरबाट। बाहिर वस्तुहरूको स्पर्शद्वारा, स्पर्श भने भएछ यहाँ स्पर्श हो त्यो, बाहिरी वस्तुको स्पर्शद्वारा सुख दुःख महसुस हुने गर्छ है। अब हामीलाई यो गर्मी बेलामा धेरै लुगा लगाइराख्यो भने के महसुस हुन्छ है? तातोपना महसुस हुन्छ नि, गर्मी महसुस हुन्छ नि, होइन? यो शरीरलाई जहाँबाट पनि गर्मी महसुस हुन्छ। एक ठाउँबाट मात्र गर्मी महसुस हुन्छ, मलाई पेटमा मात्र गर्मी महसुस हुन्छ, टाउकोमा गर्मी महसुस हुन्न भन्ने छैन नि, होइन? यो शरीरमा जहाँ पनि यो महसुस हुने चाहिँ नि हुने विज्ञान जान्ने अनुभव चाहिँ नि जहाँबाट पनि हुन्छ। त्यो तातोपना महसुस हुनु हो। त्यो तातोपना महसुस भइसकेपछि, बाहिरबाट त्यो तातोपना महसुस भइसकेपछि भित्रबाट हामीले के सोच्छौँ? ए सुख हो, ए यो दुःख हो भनेर। अब यो गर्मी महिनामा धेरै लुगा लगाइरहेको भने तातो हुन्छ, हामीलाई के हुन्छ त्यसपछि? दुःखको महसुस हुन्छ। तर विज्ञान के हो? जान्नु भनेको पहिलो जानेको के हो? त्यो तातोपना महसुस भएको मात्र विज्ञान हो। काय विज्ञान भनेको तातोपनालाई मात्र हो। त्यसपछि जुन हुने हो त्यो सुख हो कि दुःख हो, त्यो काय विज्ञान होइन है। फेरि त्यो काय विज्ञान होइन, त्यो सुख र दुःख महसुस हुनु भनेको मनोविज्ञान हो। त्यो मनले गर्छ। मन सुख हुन्छ, मन दुःख हुन्छ। यो शरीर सुख दुःख हुने होइन। शरीरलाई त यो शरीरले त तातोपना, चिसोपना, गर्मी, घोच्नु, काट्नु, हल्लिनु यस्तोलाई महसुस गर्ने मात्र यो शरीरको काम हो। यो शरीरको काम त्यति मात्र हो। ए त्यो घोच्यो भने त हामीलाई दुख्छ, त्यो दुख्यो भनेर भनिने मनले हो। पछिको भावमा हुने हो त्यो महसुस हुने पछि। अनि त्यसपछि कहिलेकाहीँ हामीलाई टाउको दुख्ने होइन हरू हुन्छ। शरीरभित्र पृथ्वी आपो तेजो वायु धातुहरूको अयथास्पर्श हुनाले हुने दुःखदायी महसुस है। कहिलेकाहीँ हामीलाई टाउको दुख्यो भन्छ, कहिलेकाहीँ हामी एकै नासले बसिराख्यो भने हात खुट्टाहरू दुखेर आउँछ। त्यो सबै हुने शरीरभित्र वायु धातु, आपो धातु कहिलेकाहीँ अयथा उसलाई जसरी रहनुपर्ने हो त्यसरी नरहिकन अर्कै तालले रह्यो भने चाहिँ यस्तो हुने गर्छ। कहिलेकाहीँ, हरेक अवस्थामा होइन, कहिलेकाहीँ हुने गर्छ। तसर्थ अब यो शरीर भए चाहे नि नचाहे नि चाल पाउने हुन्छ। यदि यो शरीरै छैन भने चाल पाउने हुँदैन। तसर्थ यसमा आत्मा, व्यक्ति, देवताहरूले चाहिँ नि यो चलाइरहेको, उनीहरूले देवताहरूले चाहिँ नि गर्दा, देवताहरूले गर्दा चाल पाउने यस्तो के पनि होइन। चाल पाउने भनेको पनि एकछिन चाल पाइन्छ, त्यो पनि फेरि फरक हुन्छ। कोही देवता, कोही मनुष्य, कोही प्राणीहरू छैनन् कि चाल पाएको चिजलाई एकै नासमा रहिरहोस् भनेर सोचेर पनि त्यो त्यसरी नै रहिरहन, राखिराख्न को पनि व्यक्तिले गर्न सकिन्न। अब म तपाईँहरूलाई यतिको नि भन्न चाहन्छु, यतिमा तपाईँहरूलाई केही प्रश्नहरू छ भने, नबुझेको केही कतै ठाउँहरू छन् भने एकचोटि सोध्नुहोस्। हुन त अब यहाँ मनोविज्ञानमा पनि कुरा गर्न त छ, तर मनोविज्ञानमा आजै नजाऊँ भनेर, किनकि मनोविज्ञान अलि योभन्दा गहिरो छ। तसर्थ यतिसम्म तपाईँहरूले बुझेको नबुझेको केही छ भने एकचोटि सोध्नुहोस्, नबुझेको छ भने विशेष गरी अनम्युट गरेर सोध्न सक्नुहुनेछ तपाईँहरूले नबुझेको केहीहरू छन् भने। नत्र अब विज्ञानमा पनि जान त सक्छु, तर आज यो हामी आधी घन्टासम्म मात्र हामीले कुरा गर्ने भएको भएर यो मनोविज्ञान आज कुरा गऱ्यो भने अझ पनि टाइम पुग्दैन मनोविज्ञानको बारे कुरा गर्नलाई। त्यसैले आजसम्म हामीले यो पाँचवटा इन्द्रियहरूद्वारा हुने, महसुस हुने पाँच प्रकारका चित्तहरू उत्पन्न हुने बारे हामीले कुरा गर्यौँ। तपाईँहरूलाई कसैलाई प्रश्नहरू छ भने अनम्युट गरेर प्रश्न सोध्न सक्नुहुनेछ, मैले यहाँ कुरा गर्दै रहँदा पनि है। चक्खुञ्च पटिच्च रूपे च उपज्जति चक्षु विज्ञानं। अब यहाँनिर पाँचवटा विज्ञान, पाँचवटा महसुसको बारे मैले भने है। आँखाले देख्नु भनेर भनेको पनि महसुस हुनु हो, कानले सुन्नु भनेर भनेको पनि महसुस हुने हो, नाकले सुँघ्नु भनेको पनि, गन्ध सुगन्धलाई सुँघ्नु भनेको पनि एउटा महसुस हो, अनि जिब्रोले रस लिनु भनेको पनि एउटा महसुस हो, र शरीरले तातोपना, चिसोपना, कडापना, यस्तो चिजहरूलाई महसुस गर्नु भनेको पनि एउटा महसुस हो, चाल पाउनु भनेको पनि महसुस हो। तसर्थ यी चिजहरू, यी पाँचवटा महसुसहरू हामीले देख्न सक्दैनौँ, हेर्न I mean महसुस बाहेक अरू के पनि गर्न सक्दैनौँ यसमा। त्यसैले महसुस गर्ने जुन चिज छ त्यो चाहिँ नि चेतना हो है। चेतना, महसुस गर्ने जुन काम छ त्यो चाहिँ नि चेतना हो, मन हो, मनले गरिने हो। आँखाले देखेपछि मात्र अरू चिजहरू हुन्छ। अरू चिजहरू हुने भनेको के हो त भन्दाखेरि अब बिस्तारै तपाईँलाई त्यो मनोविज्ञानमा पनि जाने यसरी नै हो। मनको बारेमा अब यो सबै चक्षु विज्ञान हैन, चक्षु विज्ञान, सोत विज्ञान, घान विज्ञान, जिह्वा विज्ञान, काय विज्ञान छ। त्यसपछि यी पाँचवटा विज्ञानहरू बाहेक हाम्रो मनमा है, यी पाँचवटा विज्ञानहरू, यी पाँचवटा महसुसहरू बाहेक हाम्रो मनमा अरू जति पनि महसुस हुने गर्छ ती सबै मनोविज्ञानमा परिन्छ। बुझ्नुभएको हो कि होइन? अलिकति गम्भीर त गम्भीर छ। चक्षु विज्ञान भनेर भनेको यहाँ विज्ञान अथवा विज्ञान भनेर भनेको नै महसुस हुनु अथवा जान्नु, त्यसलाई नै विज्ञान भनेर भनियो हैन। अनि अब मनोविज्ञान, मनोविज्ञान भनेर भनेको हो। अब आउँछु, अब तपाईँले सोध्नु भएको क्वेसनद्वारा म चाहिँ नि अलिकति यसरी भन्छु। आँखाले केही चिज देखिन्छ, राम्रो रूप देखियो भनोस् है। अब आँखाले अब तपाईँहरूले यहाँ देखिराख्नु भएको छ यो रुख राम्रो छ रुख है। अब यो रुख देख्दाखेरि राम्रो छ, त्यसपछि यसको कलर यस्तो छ उस्तो छ भनेर पछि जुन हामीले याद गर्छौँ त्यो सबै याद गर्ने भनेको मनोविज्ञानले हो।
बुझ्नुभयो? यो पहिला पहिला देख्ने काम मात्र, देख्यो, देख्ने, देख्यो, त्यो देख्नु भनेको मात्र आँखाले चक्षु विज्ञान हो। त्यो देख्ने भनेको मात्र, देख्ने जुन अनुभव गरिरहेको छौँ, देखिरहेको जुन छ, त्यो देखिरहेको अनुभव भइरहेको भनेको आँखाले त्यो अनुभव गरेको मात्र हो, त्यो विज्ञान चक्षु विज्ञान मात्र हो। त्यो देखिसकेपछि त्यसमा हामी चाहिँ नि जान्छौँ पछि, त्यो देखेको कस्तो छ, राम्रो छ कि छैन, राम्रो छ भने आहा भन्छ। त्यो आहा भनेको आँखाले त होइन नि है। आहा भनेको केले? त्यो त मनले आहा भनेको हो। त्यसपछि आयो जब बल्ल मनोविज्ञान है, मनले पो आहा भनेको। त्यो मनले आहा भनिसकेपछि यो मलाई मन पर्यो भनेर भन्यो। मन पर्यो भनेको कसले हो? मनले हो। यो आँखाले मन पर्यो भनेको होइन, होइन। त्यसपछि त्यो मन पर्यो भनेपछि यो मलाई लिनु मन लाग्यो, मेरो गर्नु मन लाग्यो। कसलाई मन लागेको? यो मनलाई पो मन लागेको, आँखालाई मेरो गर्नु मन लागेको होइन। त्यसप्रति, त्यो चिजप्रति लोभपना जाग्यो। त्यो लोभपना जागेको कहाँ? मनमा, आँखामा होइन। आँखाले त जे देख्यो त्यो देखेको काम मात्र गर्यो, उसले त देख्यो सक्यो, होइन। त्यसपछि जुन हुन्छ त्यो सबै मनले गरिन्छ। त्यसैले भनेको आँखाले देख्ने, कानले सुन्ने, नाकले सुँघ्ने, जिब्रोले रस लिने र शरीरले महसुस, शरीरले तातोपना, चिसोपना, कडापना, नरमपना, यी चिजहरू महसुस गर्ने मात्र हो। त्यसपछि हुने चिजहरू सबै मनोकाय, मनबाट हुने विज्ञान हो। यस्तै जाँदा जाँदाखेरि अझ बढी बुझ्नको लागि अभिधर्मको आवश्यक हुन्छ। तपाईँहरूलाई सुन्नुभएको छ, बुद्ध धर्ममा थेरवाद सम्प्रदायमा चाहिँ 52वटा चैतसिकहरू छन् भनेर भनिन्छ है। 52वटा चैतसिकहरूमा अकुशल चैतसिकहरू पनि छन्, कुशल चैतसिकहरू पनि छन्, सब्बचित्त साधारण चैतसिकहरू पनि छन्, नभएको होइन। अब तपाईँहरूलाई त्यसको लागि मैले चाहिँ त्यसैको लागि प्रिपेयर चाहिँ गरिरहेको थिएँ। अनि त्यसैले अब त्यो भन्न जाँदाखेरि चाहिँ अलि लामो समय चाहिने भएकोले चाहिँ नि मैले भनेको छैन अहिलेसम्म। ऊ यहाँ अब तपाईँहरूले देख्न सक्नुहुनेछ, फस्स, वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवितेन्द्रिय, मनसिकार भन्ने यी चिजहरू सबै चित्तहरूमा साधारण हुन्छ अरे। सबै चित्त साधारण चित्त भनेर भनिन्छ यसलाई। भने मतलब फस्स, फस्स भनेको छुनु हैन, महसुस हुनु। वेदना, वेदना भनेको त्यो महसुस भइसकेपछि यो वेदना, सुख दुःख वेदना, अनि संज्ञा भनेको त्यो सुख हो कि दुःख हो भनेर बुझ्नु। चेतना भनेको सङ्कल्प, यो सङ्कल्प त्यसपछि हामीले सङ्कल्प राख्नु। एकाग्रता, मन एकाग्र हुनु। जीवितेन्द्रिय, यो जीवितेन्द्रिय भनेको हाम्रो जिन्दगी जिउनको लागि पनि त्यहाँनिर एउटा मनो इन्द्रिय एउटा हुन्छ, जीवित इन्द्रिय। अनि त्यसपछि मनसिकार, मनसिकार भनेको स्मृति रहिरहनु। यो चिजहरू सबै भनेको सबै चित्त साधारण, यो हरेक चित्तहरूमा चाहिँ नि साधारण रूपमा रहिरहन्छ अरे के। जोसुकैको भए, जोसुकैको मनमा पनि यी चिज, यी चैतसिकहरू चाहिँ नि, यो सातवटा चैतसिकहरू चाहिँ रहिरहन्छ। कुन कस्तो कस्तोमा पनि रहन्छ त भन्दाखेरि वितक्क, यो चाहिँ नि वितक्क, विचार, अधिमोक्ष, वीर्य, प्रीति, छन्द, यी चिजहरू चाहिँ नि खास रूपमा मात्र आउने चेतना रे। खास रूपमा मात्र आउने भन्दाखेरि हरेकलाई, सबैलाई, सबैको मनमा यी चिजहरू आउँदैन। सबैले चाहिँ नि वितर्क गरिराख्न सक्दैन, सबैले विचार गरिराख्न सक्दैन, सबैले निर्णय लिन सक्दैन, सबैमा वीर्य हुँदैन, जहिले पनि वीर्य भइरहँदैन। प्रीति सबैको मनमा जहिले पनि प्रीति रहिरहँदैन, सबैको मनमा जहिले पनि छन्द इच्छा जागिरहँदैन। यो खास रूपमा मात्र जाग्ने चेतनाहरू हो यो। है, वितक्क हामीले ध्यान बस्दाखेरि एउटै ठाउँमा लक्ष्य गर्छौँ, त्यो हो वितक्क। अरू बेलामा हामीलाई यो वितर्कको बारेमा मतलबै हुँदैन। खास गरी एक ठाउँमा हामीले मनै राख्दैन, हैन? पढाइ गर्दाखेरि राख्छ, हैन?
अरू बेलामा राख्दैन नि, खास गरी मन एकाग्र राख्दैन नि, एकै ठाउँमा लक्ष्य गरेर राख्दैन, खास गरी एकै चिजमा विचार गरेर राख्दैन। हामी पढाइ गर्दाखेरि, केही काम गर्दाखेरि हैन, विशेष अवस्थाहरूमा मात्र यिनीहरू यो सातवटा चित्तहरू चाहिँ, यो कतिवटा छवटा चित्तहरू चाहिँ उत्पन्न हुने हो। तर यो जति पनि वितक्क विचार अधिमोक्ष वीर्य प्रीति छन्द यो सबैमा चाहिँ नि फेरि फस्स पनि भइरहेको हुन्छ, वेदना पनि भइरहेको हुन्छ, संज्ञा पनि भइरहेको हुन्छ, चेतना पनि भइरहेको हुन्छ, एकाग्रता, जीवितेन्द्रिय, मनसिकार यो सबै यो बेलामा पनि हुन्छ। वितक्क विचार अधिमोक्ष वीर्य प्रीति छन्द यो हरेक अवस्थामा फस्स पनि हुन्छ, वेदना पनि भइरहेको हुन्छ, यो सबै भइरहेको हुन्छ। त्यसैले सब चित्त साधारण भनेर भनियो यसलाई, किनकि हरेक अवस्थामा यो चित्तहरू चाहिँ नि आइरहेको हुन्छ हामीलाई, तर हामीले बुझ्न मात्र गाह्रो हुन्छ। किनकि मैले भनिहालेँ, जब हामी चेतनाको अवस्थामा आउँछौँ, विज्ञानको अवस्थामा आउँछौँ, बुझ्न चाहिँ अलिक गाह्रै हुन्छ। म भोलि सकेसम्म मेरो क्षमता अनुसार मैले तपाईँहरूलाई बुझाउन प्रयास गर्छु। अनि पछिल्लो समयमा तपाईँहरू ध्यान बस्ने अवस्थामा चाहिँ नि यसो राम्ररी ध्यान बस्नुहोस् अनि थाहा पाउँछ यो के भएको हो, ए साँच्चै यो छन्द हो कि वेदना हो कि संज्ञा हो कि विचार हो कि के चेतना जागिरहेछ भनेर आफैले एकचोटि यसलाई हेर्ने प्रयास गर्नुहोस् है त। अब त्यसो भए आज हामी ध्यान बसौँ। ध्यान बस्दाखेरि हामी चाहिँ अब यो शरीरमा अनेकौँ महसुस हुन्छ हामीलाई। आज तपाईँहरूले आनापानसती नै बस्नुपर्छ भन्ने छैन, आनापानसती पनि बस्नुहोस् मन अनुसार हुन्छ। म आनापान नै सती बस्छु भन्ने व्यक्तिहरूले आनापानसती नै बस्नुहोस्, त्यसबाट पनि महसुस गर्न नसक्ने होइन। आनापानसती गर्दाखेरि सास लिँदाखेरि फेर्दाखेरि यो शरीरमा हुने चिजहरू महसुस गर्न सक्नुहुनेछ। त्यसरी पनि महसुस हुन्छ, शारीरिक महसुस। त्यो शारीरिक महसुस भइसकेपछि त्यो चिजमा हामी महसुसमा हामी अगाडि बढ्छौँ कि बढ्दैनौँ? त्यो जुन महसुस हुन्छ त्यो महसुस भन्दा अगाडि विचार गरिरहन्छौँ कि रहँदैनौँ? त्यसमा एकचोटि जान प्रयास गरौँ है। बुझ्नुभयो कि भएन है? सास लिँदाखेरि हामी सास लिन्छौँ, बिस्तारै सास लिँदै गर्दाखेरि त्यो हाम्रो शरीरहरू ठाउँ ठाउँमा हल्लिने स्वभाव हुन्छ, फुल्लिने स्वभाव हुन्छ। त्यो फुल्लिने हल्लिने स्वभावहरूलाई बुझ्ने प्रयास गर्नुहोस्, त्यो महसुस गर्ने प्रयास गर्नुहोस्। त्यो महसुस भइसकेपछि अटोमेटिकली तपाईँहरूले बुझ्नुहुन्छ। त्यो महसुस भइसकेपछि त्यसमा, त्यो चिजमा तपाईँहरू डुब्नुहुन्छ कि हुँदैन? त्यसमा तपाईँहरू लोभ सहगत हुन्छ कि हुँदैन? त्यसमा द्वेष सहगत हुनुहुन्छ कि हुँदैन? त्यसैमा तपाईँहरू विचार गर्दै अगाडि बढ्नुहुन्छ कि नत्र त्यो देखेको जुन छ, त्यो जुन महसुस भएको छ, त्यो महसुसमै त्यतिमै नै रोक्ने हुन्छौँ कि त्योभन्दा मनले गर्ने विचारहरूमा पनि तपाईँहरू अगाडि जानुहुन्छ कि शरीरले गर्ने महसुसमा मात्र तपाईँहरू रोक्नुहुन्छ? यो एकचोटि विचार गर्दै हामी ध्यान बस्ने प्रयास गरौँ। अब त्यसो भए सबैजना ध्यान बस्ने मुद्रामा, ध्यान मुद्रामा बस्नुहोस्। आफूलाई जसरी सहज हुन्छ त्यसरी बस्नुहोस्। ढाड सिधा राख्नुहोस्, बायाँ हातमाथि दायाँ हात राख्नुहोस्, टाउको सिधा राख्नुहोस्, आँखा बन्द गर्नुहोस्। अब हामी सबैभन्दा पहिला चतुरारक्ष ध्यान भावना बस्नेछौँ। नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा होन्तु सुखी अवेरा कायो जिगुच्छो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं अहञ्च। सागर जस्तै अप्रमाण गुण भएका उहाँ सम्यक सम्बुद्धलाई मेरो सादर नमस्कार छ। यस संसारका सबै सत्व प्राणीहरू सुखी होस् भन्दै मैत्री भावना। यो हाम्रो शरीर दुर्गन्धले भरिएको अशुभ रूपी शरीर हो भन्दै अशुभ भावना। यस संसारका सबै सत्व प्राणीहरू एक दिन मर्न भन्ने स्वभावमा जानु छ, तसर्थ म पनि एक दिन मर्नेछु भन्दै मरणानुस्सति भावना गर्दै अब हामी बिस्तारै आश्वास र प्रश्वासमा ध्यान लगाउँ। आनापानसति ध्यान भावना गरौँ। लिने सास सम्पूर्ण सासको महसुस गर्नुहोस्। फेर्ने सास सम्पूर्ण सासको महसुस गर्नुहोस्। सास लिँदाखेरि यो शरीरमा के के महसुस हुन्छ त्यसमा महसुस गर्नुहोस्। सास फेर्दाखेरि हामीलाई के के महसुस हुन्छ ती महसुसहरू चाल पाउने कोसिस गर्नुहोस्, स्मृति राख्नुहोस्। त्यसरी राखेर हाम्रो यो मन त्यही महसुसमा मात्र सीमित छ या त्यो महसुसहरू भन्दा बाहिर पनि राग चेतना, ईर्ष्या चेतना, लोभ चेतना, मोह चेतना, द्वेष चेतना इत्यादि इच्छुक चिज वा मन नपर्ने चिजहरूमा हाम्रो मन गइरहेको छ कि छैन भनेर एकचोटि हेर्नुहोस्। यसरी आफ्नै मनलाई हेर्ने, आफ्नै अनुभवलाई बुझ्ने प्रयास गर्नुहोस्। प्रयास गर्दै रूप र नामलाई छुट्याई छुट्याई हेर्न प्रयास गरौँ। अब लिने सास, फेर्ने सासलाई हेर्नुहोस्।